जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामीले प्रस्तुत गर्ने रिपोर्टहरू इन्टरभ्यूभन्दा बिल्कुल फरक ढङ्गले आज यो अन्तर्वार्ता लिँदैछौँ। आज हामीसँग सपादलक्ष कर्णाली नामक पुस्तकका लेखक माधव चौलागाईं हुनुहुन्छ। उहाँ जुम्ला निवासी हुनुहुन्छ। उहाँसँग यही सपादलक्ष कर्णाली चाहिँ कसरी यो बन्न पुग्यो, कसरी लेखिया छ, यो पुस्तकले चाहिँ विशेष गरिकन के चाहिँ समावेश गरेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
यो पुस्तक सपादलक्ष कर्णाली भनेर तपाईँले नाम राख्नुभयो। एकदम नर्मल मान्छेलाई यो सपादलक्ष कर्णाली भनेको के हो भनेर चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। यो चाहिँ के हो भनिदिनुहोस् न।
सपादलक्ष्यको अर्थ चाहिँ 1.25 लाख भन्ने हुन्छ। यो लक्ष्य भनेको लाख, पाद भनेको पाउ, भनेपछि 1 लाखको एक पाउ भनेको 25,000, स भनेको सहित। यो शब्द यसरी सपादलक्ष्य भन्दा 1.25 लाख चाहिँ खासमा यो खस साम्राज्यको बेलामा त्यो ठाउँलाई परिचय गराउनको लागि चाहिँ सपादलक्ष्य शिखरी खस देशे भनेर भन्थ्यो। त्यो भनेको 1.25 लाख पर्वतले फैलिएको ठाउँ भनेर भनिँदो रहेछ। 1.25 लाख पर्वत हुँदाखेरि चाहिँ तपाईँको खोला नालादेखि लिएर गाउँ बस्तीहरू पनि त्यति धेरै हुने भयो नि त। जति धेरै हुने भयो, हाम्रोमा 5 कोषमा पानी बदलिन्छ, 10 कोषमा भाषा बदलिन्छ भन्ने उखान जस्तै त्यसले विविधताहरू ल्याउन सक्ने भयो। अनि त्यो विविधता यति विशाल हुन्छ कि त्यो नै भनौँ न 1.25 लाख विशेषता भएको भन्न मिल्यो कर्णाली।
ए भनेपछि एकदम सामान्य भाषामा बुझ्दा, सरल भाषामा बुझ्दा चाहिँ सबैले बुझ्ने गरी भन्दा 1.25 लाख विशेषता भएको कर्णाली हो भनेर भन्न खोज्नु भएको हो।
हो, त्यसको एउटा चाहिँ लाक्षणिक अर्थ त्यसरी दिन मिल्छ भनेर अनि यसको नाम चाहिँ राख्यो हो।
अनेकौँ विशेषताहरू छन् हाम्रो कर्णालीमा भन्न खोज्नु भयो।
अब यो विशेषताकै कुरा कसो भयो भने कर्णालीलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको जटिल अभाव मात्रै भयो होइन, तर हामीले कहिले पनि त्यो सानो सानो विशेषताहरू भएको कर्णालीको बारेमा कुरा गरिएन भने तपाईँको त्यसले ल्याउन सक्ने चाहिँ त्यो विविधताले ल्याउन सक्ने त्यो विशेषताको कुरा गर्दाखेरि चाहिँ सबैसँग भएको अहिले जुन हामीले भइरहेको अवस्थाहरूभन्दा त्यो विशेषताहरूलाई पनि कुरा गऱ्यो भने त एडिसनल भयो नि त, नयाँ कुराहरू आयो नि त, मौलिक भयो नि त। युनिक, मौलिक, डिफ्रेन्ट हुनु भनेको चाहिँ हाम्रो
अझ बुझ्ने गरी भन्दा जसरी कर्णालीलाई पर्यटनको सम्भावना भएको प्रदेश हो, यहाँ जडीबुटीहरू पनि प्रचुर सम्भावना भएको प्रदेश हो भनेर भनिन्छ, त्यसै गरी ती मात्र होइन, त्यस्तै अनेकौँ सम्भावनाहरू छन्, अनेकौँ विशेषताहरू छन् भनेर भन्न खोज्नु भएको।
अवश्य हो। यो ठुलो ठुलो रूपमा चाहिँ त्यो क्षेत्र भयो, तर त्यो भित्र पनि ससाना यति धेरै विशेषता छन् हो, त्यसको पनि कुरा गर्नुपर्छ भनेर त्यसको केही भागलाई उजागर गर्नको लागि त्यो नामलाई अलिकति सार्थक त्यसरी पार्न सकिन्छ भन्ने।
हुन त तपाईँले यो पुस्तक एक वर्ष झन्डै भइ नै हाल्यो, वैशाखमा एक वर्ष हुनेवाला छ प्रकाशन भएको, जसरी तपाईँले ल्याउनु भयो।
अब वैशाखमा एक वर्ष
अब यो कभर हेर्दा चाहिँ कर्णाली त कहीँ पनि देखिँदैन। हेर्नुहोस् त, अलिकति यसरी देखाउँ, सपादलक्ष कर्णाली भनेर लेख्नु भएको छ। विशेष गरिकन कर्णाली केन्द्रित यो विषय उठान गर्नुभएको छ र कर्णालीको कहीँ सीमा केही पनि छैन। हेर्नुहोस् त, यो भन्नुहोस् त,
हो, यो एउटा एक प्रकारको यो अमूर्त चित्र भयो होइन। यसको चाहिँ यो किताबको पाण्डुलिपि पढेर यसलाई ड्रइङ गर्ने पनि कर्णालीकै एकजना व्यक्ति हुनुहुन्छ। उहाँले यो पढिराख्दाखेरि चाहिँ के भन्नुभयो भने कर्णालीलाई चिनाउनुको लागि चाहिँ तपाईँ कुनै एउटा इमेज, कुनै केही चिजहरू भन्छ नि, कर्णालीको प्रतिनिधित्व गर्न सक्ने केही चिज राख्नुले चाहिँ धेरै हाम्रो आइडियाहरूलाई चाहिँ त्यसैमा ल्याएर मात्र रोकिदिन्छ। तर यो अमूर्त आर्ट मार्फत चाहिँ तपाईँले धेरै कुरा उजागर गर्न सकिन्छ। जस्तो यही हेर्नुभयो भने पनि तपाईँ यसलाई एउटा चाहिँ जुनसुकै तरिकाले पनि व्याख्या गर्न सकिन्छ।
व्याख्या गर्न सकिन्छ।
यसलाई एउटा रुखको रूपमा तपाईँले हेर्नुभयो भने यो रुख छ, रुखको जरा छ, जराहरूमा जुन वेबहरू कर्णालीको छालहरू जस्तै छ र अनि यसमा चाहिँ बिचमा कटेको पनि छ भनेपछि कर्णालीलाई हुर्किन, फैलिन, फस्टाउन नपाउने कति धेरै त्यस्ता घटनाक्रमहरू पनि भए। तर त्यति हुँदाहुँदै पनि केही पालुवाहरू, केही अवसरहरू, केही पातहरूको रूपमा छ भनेपछि यिनीहरू अझै पनि झाँगिन सक्छ भनेपछि सम्भावना अझै जीवित छ। र तपाईँले यहाँ बिचमा एउटा चाहिँ तेस्रो नेत्रको रूपमा चाहिँ शिवजीको तेस्रो नेत्र जस्तो आँखा देख्नुहुन्छ, त्यो भनेको इन्साइट, तत्त्वबोध, ज्ञानको कुरा हो। भनेपछि त्यसरी पनि हेर्न सक्नुभयो भने कर्णालीलाई हेर्ने तपाईँको नयाँ दृष्टि अथवा गहन दृष्टि आउन सक्छ भन्ने अर्थमा त यसले त अझ धेरै उजागर गर्यो नि त, त्यो अर्थमा किताब हो।
भनेपछि कभरलाई पनि अझ बुझ्ने गरी भन्दा यो कर्णाली चाहिँ एउटा सुन्दर वृक्ष हो, त्यसलाई बढ्न नदिन, हुर्किन नदिन चाहिँ जहिले पनि काट्ने काम गरियो, यसलाई चाहिँ हुर्कनै दिएन, बढ्नै दिएन।
अवश्य
त्यसका बावजुद पनि कर्णाली आफै अगाडि बढिरहेको छ केही केही हिसाबमा भनेर भन्न खोज्नुभयो।
हो, अझै पनि सम्भावना छ भनेपछि जति धेरै हुँदा हुँदै पनि हुन्छ सम्भावना रोकिँदा रोकिँदै पनि ऐतिहासिक घटनाक्रमले अझै धेरै नयाँ कुराहरू चाहिँ उजागर गर्न सकिने सम्भावना छ भन्ने यसले प्रतिनिधित्व गर्छ। अब यसलाई आम मान्छेले हेर्दाखेरि जसरी पनि प्रस्ट्याउन सक्यो। यो किताबको अंशहरू पढ्दै गइसकेपछि चाहिँ यो ड्रइङ आएको थियो, पढ्ने मान्छेलाई पढिराख्दा उनीहरूको भावमा आउने चिजले यसलाई नयाँ ढङ्गले व्याख्या पनि गर्न सक्नुहुन्छ।
यो तपाईँको पहिलो पुस्तक हो होइन?
हजुर, पुस्तकको रूपमा चाहिँ पहिलो भयो यो।
पहिलो पुस्तक तपाईँले यत्तिको हेर्नुहोस् त सिम्बोलिक रूपमा यसरी व्यक्त गर्नुभएको छ, तपाईँलाई बधाई छ।
धन्यवाद।
अब पुस्तकभित्रै प्रवेश गरौँ। अब जसरी तपाईँले यो टिम खडा गर्नुभएको छ, सबै कर्णालीको हुनुहुन्छ, एउटा पब्लिकेसन नपाएर मात्रै तपाईँले कर्णालीभन्दा बाहिरको छान्नु भएको छ, यसमा के भनिदिनुहोस् त?
हो, यो एउटा चाहिँ राम्रो पक्ष हो। यो कस्तो भने हेर्नु, हामीलाई त्यो कर्णालीलाई इतिहासदेखि हेर्दै जाँदाखेरि चाहिँ अवसरहरूमा धेरै पछि मात्रै आएर हामी जोडियौँ। अनि जब अवसरमा धेरै पछाडि पर्दाखेरि चाहिँ हाम्रो सामर्थ्य, हाम्रो जुन के भन्छ यो क्यापिटल भनौँ, पुँजी के मानवीय पुँजीहरू चाहिँ निर्माण हुने कुराहरू, स्वास्थ्य, शिक्षा होइन, अरू सिप कला क्षेत्रमा चाहिँ हाम्रो त्यो उजागर हुन नपाइरहेको अवस्था थियो नि त। अनि हामीले यो किताब बनाउँदै गर्दाखेरि चाहिँ परनिर्भरतालाई कम गरेर हाम्रो यहीँ भइरहेको जनशक्ति, यहीँको आइडिया, यहीँको कन्सेप्टबाट पनि त हामी केही कुरा गर्न सक्छौँ। त्यसले पनि एक प्रकारले साङ्केतिक रूपमा होइन हामी पनि यसको लागि लायक हुन सक्छौँ भन्ने कुराको प्रतिनिधित्व गर्छ भन्ने लागेपछि हामीले यसरी चाहिँ टिम बनाएर अनि सम्पूर्ण रूपमा कर्णालीकै टिम बनायौँ। अनि जुन चाहिँ वास्तवमा रहेछ नि त त्यस्तो राम्रो दक्षता भएको टिमहरू छ भनौँ न, कभर होस् या सम्पादन होस् या भाषा होस् या यसको चाहिँ लेआउटहरूदेखि लिएर सबै कामहरू गर्ने व्यक्तिहरू यो चाहिँ हामीसँग हुँदो रहेछ नि त होइन, मुगु जुम्ला होइन,
कर्णाली सबै पक्षमा सबै कुरामा चाहिँ अब्बल छ भन्ने कुरा यहाँबाट देखाउन पाउनुहुन्छ।
हो त्यो बाटोमा हामी छौँ र गर्न सकिँदो रहेछ है भन्नको लागि हो कि त्यो खास।
अनि पब्लिकेसन चाहिँ कर्णालीको चाहिँ किन नछान्नु भयो?
यथार्थमा चाहिँ होइन, हामीले यो कुरा गरिराख्दाखेरि चाहिँ छाप्ने छापाखाना पनि कर्णालीमा हुन्छ कि भनेर सोचेको थियौँ, तर त्यो रहन्छ क्या। अब त्यो नभएपछि त हामीसँग त अब काठमाडौँबाटै गर्नु पऱ्यो। त्यसरी हो। विमोचन पनि हामीले कर्णालीमै गरेको थियौँ होइन, अब प्रकाशक पनि कर्णाली भनेपछि त्यसरी गर्दाखेरि चाहिँ एउटा सङ्केत गर्न खोजेको, हामीसँग त्यो जनशक्तिहरू तयार हुँदैछ है भन्न खोजेको मात्रै।
विमोचन पनि कर्णालीमै गर्नुभयो भनेपछि यो पुस्तक बन्ने क्रममा, यो तयार पार्ने क्रममा चाहिँ कर्णालीलाई समेट्नु भएको छ, फिजिकल रूपमा, सबै रूपमा, सम्पूर्ण रूपमा।
हजुर, सम्पूर्ण रूपमा त्यो अर्थ
अब यो पुस्तकभित्रै छिर्दा जसरी तपाईँले तिनवटा सेक्सनमा तपाईँले डिभाइड गर्नुभएको छ, एउटा मैडो, काँचुली र सुइना भन्ने।
हो।
यो मैडो भन्ने सेक्सनमा 15वटा टपिक्समा तपाईँले कुरा गर्नुभएको छ, काँचुलीमा झन्डै 13वटा जसो छ, सुइनामा त्यस्तै 13वटा जति छ।
अब 13वटा जस्तो छ, अनि अर्को पनि त्यस्तै छ 13वटा। हो
यो तिनवटा सेक्सनमा अब सबैभन्दा पहिला मैडो भनेर त हाम्रो कर्णालीको बाहेक अरूले बुझ्दैनन्, यो के हो भन्नुहोस् त?
हो, यो अघि म कर्णालीको जुन 1.25 लाख विशेषताको कुरा गरेको थिएँ नि, 1.25 लाख एउटा साङ्केतिक भयो होइन, 1.25 लाख गणना गरेर यति पुग्नुपर्छ भन्दा पनि धेरै विशाल विशेषताहरू, त्यो विशेषताहरूमा चाहिँ हामीले ल्याउने, हामीले बोल्ने, हाम्रो बोलीचाली, हाम्रो लवज पनि त एउटा ठुलो कुरा हो नि त, जुन नेपाली भाषाको लागि चाहिँ माउ होइन भाषाको रूपमै थियो। चाहिँ हामीसँग चाहिँ कति धेरै शब्दहरू चाहिँ हाम्रो समाजमा चाहिँ प्रयोग भइरहेका छन् नि होइन, तर तपाईँसँग त्यो अर्को शिक्षाको कारणले, अर्को प्रभावको कारणले गर्दाखेरि चाहिँ त्यो हराइरहेको हुन्छन् क्या। एउटा अध्ययनले के भन्छ भने हरेक दिन दुईटा दुईटा भाषाहरू चाहिँ दुईटा दुईटा शब्दहरू चाहिँ लोप भइरहेको हुन्छ अरे संसारबाट भन्छ क्या, किनभने त्यसलाई जब प्रयोगमा ल्याइएन भने चाहिँ होइन कहीँ पनि राखेन भने। कर्णालीमा त त्यस्ता कति भयो होला लाखौँ शब्दहरू होइन इतिहासदेखि गयो होला। अब यो मैडो पनि एकदमै कम प्रयोग भइरहेको हुन्थ्यो होइन, हामी बोलीचालीमा घरमा त्यसो हुने हो, तर आम रूपमा चाहिँ यो लेखाइमा चाहिँ कमै हुने भएको भएर हामीले सोच्यौँ कि कर्णालीको इतिहासको, कर्णालीको वर्तमानको, त्यसको सामर्थ्यको, त्यो भूमि, त्यो क्षेत्रको कुरा गर्दा त्यो पनि त हाम्रो मैडो हो नि त।
सिधा सबैले बुझ्ने गरी भन्दा कर्णालीको जति पनि एरिया छ त्यो चाहिँ मैडो भनेर भन्न खोज्नु भएको।
हो, त्यो कर्णालीको मैडो। अब त्यो मैडो चाहिँ भूगोलले मात्रै होइन, भाषा विस्तार भएर संसारभर जहाँ पुग्यो नि त्यो पनि एक प्रकारले मैडो भयो नि त होइन। यही बोलिने जस्तो जाति, थर होइन, खस, यिनीहरू पनि जहाँ जहाँ पुग्यो तिनीहरू पनि कर्णालीको मैडोसँग जोडिएका भयो नि त। साङ्केतिक रूपमा त्यसरी क्या मैडोलाई त्यसरी राखेको।
अब यो मैडोमा 15वटा शीर्षकहरू छन्, त्यही अनुसार लेख्नु भएको छ। यसमा के के समावेश छन्, यो सेक्सनले चाहिँ के भन्छ भन्नुहोस् त, के भन्न खोज्नु भएको तपाईँले?
यो सेक्सन चाहिँ सामान्यतया इतिहास बोधी हो क्या, भनेको तपाईँलाई कर्णालीको पहिचान, कर्णालीको साहित्य सामर्थ्य होइन, भनेको अहिले जे छ त्यो होइन, त्यो इतिहास कसरी बनेको थियो, इतिहासमा के थियो भन्ने कुराको पनि एउटा त्यो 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 आधारमा त्यो पृष्ठभूमिबाट चाहिँ कुराहरू गरिएको। त्यो गर्दाखेरि चाहिँ जस्तो यसको सुरुवातमै चाहिँ खस साम्राज्य, खस सभ्यताको कुरा गरिरहेछ होइन। अब हामीलाई पढिराख्दाखेरि संसारभरिका धेरै अरू सभ्यताको कुरा गरियो, तर सभ्यता हुनको लागि चाहिँ के विशेषताहरू हुनुपर्दो रहेछ, अनि त्यो विशेषताको कसीमा हेऱ्यो भने त्यो कर्णाली क्षेत्रमा चाहिँ विकसित भएको चाहिँ जुन संस्कृतिदेखि लिएर रहनसहन, ज्ञान जे निर्माण भएको थियो इतिहासमा, त्यो सभ्यताको कसीमा अट्छ कि अट्दैन त भनेर भन्दाखेरि त अट्दो रहेछ। हो भनेपछि त्यो हो भनेपछि यो आधारमा छ भनेर भन्नलाई कुरा गरेको। त्यसपछि इतिहासको कुरा गर्दा हामी जहिले पनि राजा महाराजा शक्तिशालीमा भएका मान्छेहरूको मात्रै इतिहास हुन्छ, तर त्यो आम मान्छेको खै आम मान्छेहरू कर्णालीमा मात्रै कुरा गरेर गयो भने त त्यहाँ एउटा रुखको इतिहास हुन्छ, जस्तो देवदार होइन, त्यो कुलोको इतिहास छ। यति धेरै सामाजिक परिपाटीहरू चलिरहेको हाम्रो जुन सामाजिक सङ्गठनहरू छ होइन, सामुदायिक कार्यहरू गर्ने हाम्रो आफ्नो मौलिक परम्पराहरू छ होइन। अब हाम्रो चाहिँ यो शासन प्रशासनको होला, हाम्रो यो महामारी एकदम भोगिराख्ने ठाउँमा महामारीको पनि त आफ्नै इतिहासहरू होला। अब हाम्रोमा चाहिँ हाट जाने मान्छेहरू थिए, तीर्थ जाने मान्छे थिए, उनीहरूका इतिहासहरू होलान्। अनि त्यो इतिहासको कुराहरू चाहिँ खोतल्ने काम कहिलेदेखि भयो त भनेको कहिलेदेखि यो लेखिन थाल्यो होइन, यस्तो कुराहरू र नि पुरातात्विक रूपमा होला र सामाजिक सांस्कृतिक रूपमा, किनभने हामी कहाँ जुन सामाजिक विभेदका कुराहरू छन्, ती समस्या त्यो चाहिँ कसरी भइरहेछ, त्यो कुन खण्डमा भयो भन्ने चाहिँ
यही सेक्सनमा तपाईँले 2 नम्बरमा के राख्नु भएको छ भने सम्पदा सङ्कटमा परे भनेर तपाईँले कहाँ कहाँ सङ्कटमा परेर छन् कि
हो। यो चाहिँ एकदम गहन विषय हो। यसमा चाहिँ हामीले एकदम ठुलो लापरवाही गरिरहेछौँ जस्तो लाग्ने हुन्छ। जस्तो एकछिनलाई यो काठमाडौँ उपत्यकालाई चाहिँ तपाईँले छोड्नु भयो भने काठमाडौँ उपत्यकामा चाहिँ ललितपुर, भक्तपुरमा यो एकदम विशाल सम्पदाहरू छन्, सम्पदा स्थलहरू छन्, विश्व सम्पदा सूचीमा परेका छन् होइन। त्यो पनि धेरै ठाउँमा क्षय हुँदै गर्दाखेरि तर यहाँका धेरै सचेत मान्छेहरूले यसको बारेमा कुराहरू गर्दै त्यसलाई जोगाउने कुराहरू गरे। काठमाडौँलाई बाहिर छोड्यो भने देशमा सबभन्दा धेरै सम्पदा भएको ठाउँ कर्णाली हो। त्यो खस साम्राज्यको बेलादेखि अहिलेको अब 900 वर्ष अगाडि बनेका कुराहरू कति धेरै छन्। हामी अहिले कर्णालीमा यात्रा गर्दै गयो भने ती चिजहरू असरल्ल कहाँ कहाँ पाएको हुन्छ भने तपाईँ सुर्खेत, दैलेख होइन, अछाम, बाजुरा, कालीकोट हुँदै हुम्ला हुँदै तपाईँको मानसरोवरतिर जाने त्यो रुटहरूमा यति धेरै विकसित भएका चिजहरू थिए कुनै बेलामा, तिनीहरू कसैले पनि संरक्षण गरेन, त्यो त एकदमै गुज्रे नि त होइन। हो त्यो सम्पदाहरू चाहिँ सङ्कटमा किन भइरहेछ भने
जस्तै ठ्याक्कै उल्लेखै गर्दा चाहिँ के के रहेछन्?
अब सम्पदाहरूलाई हेर्ने फेरि धेरै तरिकाहरू छन्। मूर्त सम्पदा हुन्छ, अमूर्त सम्पदा हुन्छ। मूर्त सम्पदा भनेको टेन्जिबल देखिने, जस्तो काँक्रे विहार अथवा त्यहाँ भएका खम्बा, कीर्ति खम्बा, देवल, मुरा, नाउला होइन, पाटी, पौवा होइन, यिनीहरू सबै चाहिँ सम्पदाको रूपमा भए होइन। अमूर्त सम्पदा भनेको तपाईँको संस्कृतिहरू जुन चाहिँ ठ्याक्क तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ त्यो स्थूल चिजमा देखिँदैन, तर हाम्रो चाहिँ रहनसहनमा आउने संस्कृति छ नि, तपाईँको गीत सङ्गीतहरू होइन, परम्पराहरू, यो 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 कृषि पशुपालनदेखि लिएर अरूसँग जोडिएका चाहिँ एकदम प्राचीनदेखि लिएर होइन मध्यकालीन ती जुन चिजहरू छन् त्यो पनि एक प्रकारले चाहिँ सम्पदा हो, अमूर्त सम्पदाहरू। सो यी कुराहरूमा विशेष गरेर यसमा चाहिँ हामीले मूर्त सम्पदाको कुरा गऱ्यौँ, अरू धेरै कुराहरूमा अमूर्त सम्पदाको कुरा।
जसरी 7 नम्बरमा तपाईँले शासन प्रशासन भनेर जोड्नु भएको छ, कसरी सञ्चालन भएको रहेछ कर्णालीमा शासन?
हो, यो एउटा अर्को चिज हो। तपाईँलाई अहिले पनि हामीले चाहिँ कहिलेकाहीँ बाह्य मान्छेहरू कर्मचारीहरू गयो भने गोर्खाली भन्छ होइन, त्यो नोसन अहिले पनि बाँकी छ क्या। इतिहासमा त्यो कहिलेदेखि त्यो बन्यो होला होइन, त्यो शासन प्रशासन गर्ने पद्धतिहरू पहिला दरा खोलाको आफ्नै चैन, खोलाको चैन होइन, राजाको ऐन भन्दा खोलाको चैन भन्ने जमाना पनि थियो होइन। तपाईँको कोही मान्छे बाहिरबाट गयो भने चाहिँ उनीहरू के गर्थे, किन सशङ्कित भयो, किन दुवैतिर मान्छे बाहिरबाट जानेहरूले चाहिँ त्यहाँको बारेमा किन त्यो चित्रण बनाए, त्यहाँकोले चाहिँ बाहिरबाट जाने कर्मचारीप्रति किन बनाए भन्ने कुरालाई अलिकति ऐतिहासिक रूपमा गएर हेर्दै गयो भने चाहिँ त्यो त्यहाँको जनजीवन, त्यहाँको उसलाई चाहिँ संरक्षण सम्वर्धन त्यसलाई प्रवर्धन गर्ने भन्दा पनि त्यहाँ चाहिँ के भन्छ त्यो कर उठाउने र नियन्त्रण गर्ने होइन, त्यस्तो प्रशासन गएछ कि। त्यो किन त्यस्तो भयो त भन्दा उनीहरूको पृष्ठभूमि के थियो, उनीहरू कसरी गए, केले गाइडेड भएको थियो भन्ने कुराको एउटा चाहिँ निष्कर्ष हो। अनि त्यो कुरा हेर्दै गयो भने यसमा ऐतिहासिक श्रृङ्खलामा कहिले आएर चाहिँ हामी त्यो सामर्थ्य हुन सक्यौँ, किनभने हामीलाई यसो हेरिराख्दाखेरि चाहिँ त्यहाँको स्रोत साधनहरूसँगको पहुँच, त्यसको रिसोर्स एलोकेसनहरूदेखि लिएर सबै कुरा चाहिँ प्रशासनले नियन्त्रण गर्छ नि त। अनि त्यो प्रशासनमा चाहिँ कर्णालीको पहुँच कहिलेदेखि हुन सक्यो, कुनै हुन सकेन र के आवश्यकता छ भन्ने कुरा देखाउनको लागि एउटा सन्दर्भ चाहिँ यो शासन प्रशासनमा रह्यो।
अब यो सबैले बुझ्न गाह्रो पनि हुन्छ होला, यो मस्टो भन्ने राख्नु भएको छ, के हो यो?
हो, मस्टो चाहिँ यस्तो चिज हो कि खसहरू चाहिँ जहाँ जहाँ गए उनीहरूले चाहिँ आफू मस्टोसँग जोडिएको भनेर भन्छन् होइन। उनीहरू फरक फरक तरिकाले मस्टोको व्याख्या गरिरहेको हुन्छ। भनेपछि कर्णालीमा भइराख्दाखेरि चाहिँ मस्टोको बारेमा चाहिँ हाम्रो बुझाइ के छ भनेर एउटा उदाहरण हो। मस्टो एकदमै विशाल कुराहरू छ, त्यो मध्ये चाहिँ तपाईँ हाम्रो चाहिँ त्यहाँको जनजीविका चल्ने चाहिँ हरेक चिजहरू चाहिँ यो मस्टो परम्परासँग जोडिएको छ नि त। उदाहरणको लागि तपाईँलाई कहिले चाहिँ खेतीपाती गर्ने, कहिले काट्ने, लगाउने, त्यहाँबाट चाहिँ भएको चिजलाई चाहिँ कसरी त्यसलाई चलाउने, त्यो जुन परिपाटी चाहिँ त्यो अलिखित रूपमा तर एकदम चलिआएको परम्परा हो क्या। अनि त्यसले त्यहाँको मान्छेहरूको चाहिँ जीवनशैलीलाई चाहिँ निर्धारण गरिरहेको हुन्छ भने त्यो मस्टोको बारेमा कुरा गरेको हो। त्यसलाई अब त्यसको चाहिँ विभिन्न प्रकार विशेषताहरू छन् र त्यो मध्ये त्यसलाई हेर्ने एउटा दृष्टिकोण कसरी हुन्छ भनेर यसमा सानो उठान मात्रै गरिरहेको। तर मलाई लाग्छ कि मस्टोको बारेमा चाहिँ व्यापक मन्थन गर्न जरुरी छ, किनभने त्यो कतिपयचोटि चाहिँ हामीलाई होइन यो त परम्परागत एकदम यस्तो चिजहरू हो, यस्तो चिजले चाहिँ हामीलाई अन्धविश्वास जस्तो हो र हामीलाई पछाडि पार्यो भन्ने गरिरहेको छ। अब शिक्षा दीक्षा भयो, मान्छेले संसार देख्यो भने चाहिँ यो कुराहरूबाट चाहिँ उसले पार पाउँछ भनिरहेको हुन्छ। तर त्यति हुँदा हुँदै पनि त्यो एउटा चाहिँ त्यो विश्वासले जुन त्यो एउटा सामाजिक परिस्थिति चाहिँ निर्माण गरे हुन्छ त्यसलाई कुरै नगर्न सकिँदैन, किनभने धेरै मान्छेहरूसँग जोडिएको चिजहरू छ। अहिले त त्यो त कर्णालीमा बसेका मान्छे मात्रै होइन कि खसहरू जहाँ जहाँ छन् उनीहरूको लागि पनि मस्टोसँग जोडिरहेको चिजहरू छ नि त। अनि त्यो भएर यो चिजको बारेमा चाहिँ यो एकदम छोटो मात्रै कुरा गरेको छ, तर मलाई कुनै दिन लाग्छ यसको बारेमा अलिक विस्तृत नै कुरा गर्नुपर्छ जस्तो लाग्छ।
विश्वास छ, यसका लागि पर्याप्त बहस हुन, छलफल हुन आवश्यक छ नि त। अब दोस्रो सेक्सनमा तपाईँले काँचुले नाम दिएर दोस्रो सेक्सन बनाउनु भएको छ, यसमा के छ भन्नुहोस् त? यो सेक्सनले चाहिँ के भन्छ?
अब काँचुली यस्तो अघि हामीले भन्यो नि धेरै चिजहरू चाहिँ इतिहास कसरी बन्यो भन्ने कुरा होइन, हाम्रो लागि हाम्रो इतिहासहरू धेरै लेखिएन भन्ने कुरा चाहिँ गुनासो गरिराख्दाखेरि चाहिँ अब अहिले वर्तमान समयमा पनि एकदम निकट वर्तमान भनेको हामीलाई देश सङ्घीयतामा गइसकेपछि चाहिँ कर्णाली, मधेस यस्ता पछाडि परिरहेका ठाउँहरू, सुदूरपश्चिम होइन, यस्तो ठाउँहरूले चाहिँ अब राज्यमा चाहिँ उनीहरूको पहुँच बढ्छ, उनीहरूको स्रोत साधनमा पहुँच बढ्छ र अनि उनीहरूको काँचुली फेरिन्छ भनेर राजनीतिदेखि लिएर सबैमा हामीले त्यो सुन्यौँ। अब हामी हाम्रो ठाउँको काँचुली फेरिदिन्छौँ भनेर भनिएको थियो नि त। सो त्यो क्रममा चाहिँ पछिल्लो 5 वर्षको जुन यो राजनीतिक यो एउटा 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 साइकल चलिसकेपछि चाहिँ खासमा के भयो त, त्यो 5 वर्षको एउटा समीक्षा हो कि। त्यो समीक्षा किनभने त्यसले पनि एउटा इतिहास हो नि त, त्यो इतिहास पनि कुनै न कुनै रूपमा चाहिँ डकुमेन्टेड भएर बस्यो। त्यो इतिहासमा भएका विभिन्न खाले पात्रहरूले कुन बेलामा के के कुरा गर्यो भन्ने कुरा पनि यसमा आउने भयो र सँगसँगै त्यो हुनुपर्ने चिज अनुसार चाहिँ गर्न सकिसकेन। काँचुली फेर्छु भन्नलाई कहाँ के के बाधाहरू आए, आफूले कसरी सिर्जित गर्यो, बाह्य उसले कसरी गर्यो भन्ने कुराको चाहिँ एउटा साङ्गोपाङ्गो विश्लेषण गरेर मैले एउटा समीक्षा गरेको हो
यसमा पहिले शिशु सङ्घीयता भनेर तपाईँले शीर्षकमै राख्नु भएको छ।
हो। अब हामीले त्यो सङ्घीयतापछि पनि त्यो 5 वर्षमा कति चिज हुन नसक्दाखेरि होइन भर्खर सङ्घीयता आएछ, धेरै कुराहरू हुन बाँकी छ भन्ने कुरा भयो नि। अनि त्यो भएर हामीलाई चाहिँ त्यो एउटा मान्छेको जीवनमा चाहिँ 5 वर्ष शिशु काल भन्छ नि होइन। सो त्यो अर्थमा चाहिँ धेरैले अर्थाएको भएर ओके त्यो हो भने चाहिँ शिशु सङ्घीयतामा चाहिँ हामीले के गर्यौँ त 5 वर्ष, विशेष गरेर हाम्रो नेतृत्व अस्तित्वको कुरा होइन, सरकार परिवर्तन भइराख्ने यो चाहिँ पटक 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 आइराख्यो नि, त्यो अस्थिर राजनीतिक संयन्त्र, राजनीतिक यो सङ्घ भनौँ न गठन, यिनीहरूको परिचर्चा चाहिँ त्यसमा गरेको। त्यसमा विशेष गरेर हाम्रोमा भएको मुख्यमन्त्रीहरू, मन्त्रीहरू अथवा हाम्रा जनप्रतिनिधिहरूले के गरे, कस्तो भयो, उनीहरूका चुनावी बाचाहरू के थिए, त्यो कति पुरा हुन सके, कुन हुन सकेनन् भन्ने कुराको एउटा चाहिँ यसमा छलफल छ।
यसकै दोस्रोमा बडो साङ्केतिक रूपमा तपाईँले भन्नुभएको छ कहिले जाला घाम भनेर चाहिँ यो
अब यो एउटा साङ्केतिक रूपमा कस्तो भने जस्तो हामीले जहिले चाहिँ अस्थिर प्रजा के अरे राजनीति हो भन्दा भन्दै तर हामीले बिर्सिरहेको कुराहरू चाहिँ त्योभन्दा झन् अस्थिर चाहिँ हाम्रो ब्युरोक्रेसी, प्रशासन यन्त्र रहेछ होइन। अनि प्रशासन यन्त्र भनेको चाहिँ सरकारी काम गर्ने हो नि त निकाय होइन। अनि उनीहरूको चाहिँ कर्णालीमा विशेष गरेर खटेर जाने प्रशासकहरूमा चाहिँ कहिले जाला काम, सरकारी कामवाला प्रवृत्ति भयो भन्ने कुरा देखेपछि त्यसलाई त्यसरी साङ्केतिक रूपमा कहिले जाला काम भनेको हो। अनि किनभने तपाईँले यसो हेरिराख्यो भने चाहिँ हामीले त्यो सचिवहरू कसरी जान्छ, किनभने त्यसको उच्च तहको चाहिँ निर्णयकर्ता हो नि त, तिनीहरूले चाहिँ राम्रोसँग काम गर्यो भने न खर्च हुन्छ होइन, अनि त्यो खर्च भयो भने विकास निर्माणहरू हुन सक्छन्, त्यो हुन नसक्ने एकदमै थोरै मात्रै न्यून भइरहेको अवस्था हो नि त। त्यो कुरा किन हुँदो रहेछ भनेर हेर्दै जाँदा त्यसको चाहिँ विभिन्न पाटोहरू पहिल्याउँदाखेरि चाहिँ त्यो उनीहरूको त्यो बस्ने समय नै एकदमै छोटो हुँदो रहेछ। भनेपछि जाँदाखेरि नै अब त्यो काम भन्दा नि कहिले जाला घामतिर गइराख्दो रहेछ भन्ने कुराको निष्कर्ष हो कि खास त्यसमा।
यसै गरी तपाईँले कर्णालीमा लगानीको कुरा पनि उठाउनु भएको छ। कस्तो लगानी कस्तो देख्नुभयो तपाईँले त्यो जुन यो किताब लेख्दै गर्दा तपाईँको यो बुझाइमा चाहिँ?
अब मेरो विश्वास चाहिँ कस्तो छ भने कर्णाली यस्तो ठाउँ हो कि र मलाई त्यो सबै चिज सरकारले पुर्याउन सक्दैन भन्ने लाग्छ कि होइन, कुनै पनि सरकारले सक्दैन, उसको चाहिँ सामर्थ्यले नै त्यो कर्णालीको त्यो जुन भूगोल सबै चिजमा चाहिँ सक्दैन। त्यसको लागि चाहिँ जनसहभागिताहरू चाहिन्छ होइन। र सरकारले के गर्नुपर्छ भने सरकारले गर्ने चाहिँ एउटा रणनीतिक लगानीहरू हो क्या। अनि हामीलाई चाहिँ त्यो टुक्रा टाक्री यताउता भन्दा पनि तपाईँको रूपान्तरणकारी लगानी गर्न सकिने एरियाहरू के हुन सक्छन् भन्ने कुराको यसको चर्चा हो। तपाईँले ठुलो लगानीहरू गरेर त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू होइन, पूर्वाधारहरू बन्नेपछि त बाँकी त जनताहरू आफैले गर्छ नि त होइन। अहिले अलिअलि बाटो कहीँ पुग्दाखेरि पनि त मान्छे कति हौसिएर धेरै लगानी गरेका छन्, यद्यपि उनीहरूको केही पनि सुरक्षा छैन होइन, तैपनि गरिरहेछ भने तपाईँ अलिकति अलि राम्रोसँग गरिदियो भने त सरकारको लगानी त्यसले चाहिँ ल्याउन सक्ने परिवर्तन चाहिँ एकदमै ठुलो हुन्छ क्या। हामी एकदमै फास्ट चाहिँ तपाईँको गरिबीको चक्रदेखि लिएर बाहिरसम्म जान सक्छौँ भन्ने कुराको एउटा धारणा हो त्यो। त्यसरी चाहिँ
अझ कर्मकाण्डी बजेट निर्माण हुन्छ, यसै गरी चल्छ भनेर तपाईँले उल्लेख गर्नुभएको छ, देख्नुभयो तपाईँले
हो। अब त्यो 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 एउटा अर्को रिभ्यू चाहिँ तपाईँको बजेट बन्ने प्रक्रियाको चाहिँ विभिन्न वर्षको हेर्दाखेरि चाहिँ त्यो बजेट चाहिँ केन्द्र सरकारमा जसरी बन्ने परम्परा थियो सङ्घीयता अगाडि, त्यसैको चाहिँ रिपिटेसन होइन। अनि कर्मकाण्ड भन्ने शब्द राखेको, कर्मकाण्डमा के हुन्छ तपाईँले केही पनि सोच्दैन क्या, एउटा खालि त्यही होइन त्यो पुरा गर्ने शर्तमा मात्रै गरिरहेको हुन्छ नि त होइन।
पुरा गर्नु।
त्यहाँ केही त्यसमा परिवर्तन, केही अब सहजता, केही त्यो लजिकहरू खोज्ने होइन नि त। हो ठ्याक्कै त्यो हाम्रो बजेट पनि कर्मकाण्ड पुरा गर्ने बजेट बन्यो कि त्यो अर्थमा त्यसलाई राखेको थियो।
यसै गरी तपाईँले हेर्नुहोस् त, हुन त थुप्रै विषयवस्तुहरू छन्, तपाईँले यही सेक्सनमा चाहिँ गलत तथ्याङ्कलाई पनि तपाईँले उजागर गर्नुभएको छ।
हो, यो मेरो किताबमा चाहिँ धेरै पाठकहरूको लागि पनि लागेको, कतिपयलाई चाहिँ गाह्रो लागेको पनि धेरै तथ्याङ्कहरू होइन, धेरै तथ्य रेफरेन्सहरू यिनीहरू छ, किनभने म त्यसमा बिलिभ गर्छु होइन, त्यो तथ्यको आधारमा कुरा गरिनुपर्छ भनेर। अनि तपाईँको विकास योजना नीति निर्माण गर्नको लागि र त्यो कुनै एउटा ठाउँको चाहिँ चरित्र चित्रण गर्नलाई, उसको इमेजहरू बनाउनको लागि चाहिँ त्यहाँ आउने चाहिँ जुन तथ्यहरूमा आधारित भएको चिजले हो नि त, कुन कति सामर्थ्यवान छ के छ भन्ने कुरा चाहिँ त्यो त्यसैले तौलिने हो नि त त्यो। अनि त्यो तथ्य नै गलत आधारमा बनियो, तथ्य नै गलत भयो होइन, त्यसले दिने परिणाम चाहिँ गलत हुन्छ, सार्थक हुँदैन भन्ने अर्थमा चाहिँ स्पेसल्ली जुन सरकारका निकायहरू थिए जसले चाहिँ यो कुरा निर्माण गर्नलाई सही तथ्याङ्कहरू ल्याउनलाई काम गर्नुपर्थ्यो, उनीहरूले नै प्रकाशित गरेका प्रतिवेदन, उनीहरूले आधिकारिक भनेर बाहिर निकालेका चिजहरू हेर्दा धेरै त्रुटि, असङ्गतिपूर्ण, अपुरा यस्तो देखेपछि चाहिँ अनि यसको बारेमा पनि लेखिनुपर्छ भनेर अनि विशेष गरेर त्यहाँको योजना आयोगको, नेपालको राष्ट्रिय जनगणनाको, नेपालको भाषा आयोगसँग सम्बन्धित त्यहाँको सामाजिक सांस्कृतिक रूपमा गरिरहेका अध्ययनका सरकारी प्रतिवेदनहरूको चाहिँ एक प्रकारको चिरफार नै हो।
त्यस्तै अर्को हेर्नुहोस् त, एकदमै संवेदनशील विषय तर असंवेदनशील अध्ययन भयो भनेर तपाईँले यहाँ उल्लेख गर्नुभएको छ, कहाँ पाउनुभयो?
त्यो एउटा अध्ययन थियो, त्यो अध्ययन चाहिँ सरकारकै वेबसाइटमा राखेको थियो। अनि त्यो सरकारकै पैसा, सरकारकै लगानीबाट गरिएको एउटा अध्ययन थियो। त्यो अध्ययनका मान्छेहरू चाहिँ विभिन्न खाले एकदमै नाम चलेका विज्ञहरू थिए। अनि उहाँहरूको लेखिसकेपछि त उहाँहरूको अध्ययनहरूको त्यो उहरू रिपोर्ट प्रतिवेदनहरू हेर्दाखेरि त कर्णालीको, हामीलाई चाहिँ चाहन्छौँ कि कर्णालीको चाहिँ एउटा इमेजलाई परिवर्तन गर्ने, त्यसलाई अलिकति भनौँ नि हीनता बोध गराउन नदिने होइन, तिनीहरूको आत्मविश्वास जोगाउने खाले कुरा हुनुपर्छ भन्ने ठाउँमा ती अध्ययनहरूले चाहिँ उल्टो चाहिँ त्यो त्यस्तै कुराहरूलाई झन् स्थापित गर्ने तरिकाले लेखेको क्या होइन। अनि त्यो अलिकति मजाक उडाइरहेको टाइपले होइन, यहाँ यस्तै त हो नि टाइपको, त्यो देखेपछि चाहिँ मलाई नचित्त बुझेको। त्यसपछि त्यसको चिरफार गरियो, अनि त्यसको नाम चाहिँ संवेदनशील भएन नि त त्यस्तो खाले लेखाइहरू, त्यसलाई असंवेदनशील अध्ययनको कुरा गर्यो।
तपाईँले यो दोस्रो सेक्सनमा यस्ता महत्त्वपूर्ण विषय उठाउनु भएको छ। व्यक्तिगत रूपमा तपाईँलाई यी विषय उठान गर्न, यी विषय चाहिँ उल्लेख गर्न चाहिँ कति असहज पनि भयो होला। हेर्नुहोस् त, यो असंवेदनशील अध्ययन भनेर यसरी उल्लेख गरिदिनु भयो तपाईँले, गलत तथ्याङ्कहरूलाई पनि उजागर गरिदिनु भयो तपाईँले, असहज भएन तपाईँलाई?
पर्सनली रूपमा चाहिँ त्यस्तो त हुँदैन, किनभने मैले त प्रमाणको आधारमा कुरा गर्ने हो नि त, मनगढन्ते कुरा गरे होइन नि त। जस्तो त्यो कुरा चाहिँ उहाँहरूको कहाँ लेखिएको छ के छ भनेर त्यसको पृष्ठ, त्यसको स्क्रिनसट, त्यसको उहाँहरूले नै राखेको चिजहरू, उहाँहरूले नै सार्वजनिक गरेको कुरालाई कोट गरिसकेपछि त त्यो त आफैले हेर्ने कुरा हो नि त, किनभने त्यो त्यहाँ छ नि त, मैले बनाएको चिज होइन नि त, मैले गरेर भएको होइन नि त, उहाँहरूले गरेर भएको हो।
त्यस्तो कुरा आएको थियो, त्यस्तो नगरे भए पनि भन्ने कसैको कुराहरू आएको थियो, किनभने हाम्रोमा अलिकति फेरि त्यो यस्तो कुराहरूलाई चाहिँ किन त्यो गरिराख्नु।
मानवता भन्ने हुन्छ नि।
तर त्यो मेरो होल लक्ष्य चाहिँ यो पनि एक प्रकारको यसले त हामीलाई सुध्रिने होइन, सच्चिने र अझ परिष्कृत हुने अवसर दिन्छ नि त। अनि त्यसले कतिपयलाई दिएको पनि छ क्या, जसले अलिक सिरियसली यस्तो चिज हेरेको हुन्छ नि, होइन हो यसलाई त अलिकति तथ्य तर्कमा राखेर, किनभने हामी कहाँ त्यो अध्ययन अनुसन्धान गर्ने परम्पराहरू नभएको ठाउँमा चाहिँ अलिकति मनगणन्ती कुराहरू, अन्धविश्वासहरू यस्तोहरू गइरहेको हुन्छ भने त्यसलाई चिर्ने पनि त हाम्रो जिम्मेवारी हो नि त। त्यो तरिकाले चाहिँ सोच्यो भने त राम्रो कुरा हो नि त, कसैले न कसैले त तपाईँलाई गरिरहेछ नि त सचेत
त्यसै गरी तपाईँले पहिलो उसमै राख्नु भएको छ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि विशेष गरी कर्णाली नै एकदमै कर्णालीलाई नै प्रत्यक्ष रूपमा फाइदा हुन्छ भनेर चाहिँ भनियो र तपाईँले शिशु सङ्घीयताको नाम दिनुभएको छ,
त्यो हो।
के भन्नुहुन्छ यसमा?
त्यो अवश्य पनि हो नि, किनभने हामीलाई सोचिरहेको त फेरि एउटा कुरा के हो भने यहाँ किताबमा मेरो धेरै आर्टिकलहरू उनीहरूमा हेरिराख्दाखेरि चाहिँ मैले फेरि नभएको भनेको छैन नि, कति धेरै कुराहरू भएको छ नि, धेरै राम्रो चाहिँ हुँदा हुँदै पनि तर कहाँनिर ग्यापहरू भएको त जति हुनुपर्ने होइन, त्यो दूरगामी प्रभाव राख्ने भयो कि भएन भन्ने कुरा चाहिँ हाइलाइट गरेको हो। अनि अब त्यसको मतलब यो होइन कि यो चाहिँ सफल हुन्न भन्ने भएन अथवा यो काम लाग्ने होइन भन्ने होइन कि यो अवसरलाई चाहिँ जति धेरै लिन सक्नुपर्ने लिएन। किनभने त्यो कुरा गर्दा त म धेरै त्यहाँको नेतृत्वहरूप्रति यिनीहरूप्रति चाहिँ सहानुभूति पनि राखिरहेको हुन्छु नि त, कि वास्तवमा उनीहरूले गर्न सक्ने एकदमै धेरै हुँदाहुँदै पनि अरू धेरै चाहिँ राजनीति राष्ट्रिय रूपमा अरूहरूमा भएको चिजले बाँधिरहेको छ, रोकिरहेको छ। उनीहरूलाई अझै खुला छोड्न सक्नुपर्छ, उनीहरूले वास्तवमा धेरै गर्न सक्थ्यो भन्ने मान्यता पनि राख्छु मैले।
त्यसै गरी अब अन्तिम यो सेक्सन बनाउनु भएको छ तपाईँले सुइना भनेर, के हो यो?
हो, सुइना सपना होइन, ड्रिम भनेको तपाईँ ड्रिम जहिले पनि अब हामीले भन्छौँ नि, हामीले हाम्रो कर्णाली चाहिँ कस्तो हुनु पर्ला, अरे यस्तो ठाउँहरू कस्तो होला, त्यो सुइनाको कुरा गर्दाखेरि चाहिँ यो अलिकति भविष्यदर्शी भयो क्या। अघि हामी इतिहासको कुरा गऱ्यौँ, केही वर्तमानको कुरा गऱ्यौँ, अलिकति भविष्यदर्शी भयो नि त।
अब चाहिँ के गर्न सकिन्छ, कर्णालीको सपना यो यो हुनसक्छ भनेर उल्लेख गर्नुभएको छ।
अनि भविष्यमा चाहिँ हो, अनि त्यसमा चाहिँ अब केही क्षेत्रहरू के अब त्यसको सुरुवातै चाहिँ तथ्याङ्कमा हेऱ्यो भने कर्णालीको, अघि त हामी मिथ्याङ्कको यिनीहरूको पनि भएको कुरा गरेको थियौँ, तर वास्तविक तथ्याङ्कमा हेऱ्यो भने कर्णालीलाई के देख्छ त होइन, त्यो तथ्याङ्कलाई हेऱ्यो भने चाहिँ त्यसलाई सुधार गर्ने बाटोहरू चाहिँ यसले देखाउन सक्छ। अनि अघि मैले चाहिँ सधैँ भनिराख्ने अलिकति हामीलाई चाहिँ त्यो रूपान्तरण गर्न सक्ने, ट्रान्सफर्म गर्न सक्ने चाहिँ योजनाहरू के के हुन सक्छन्, त्यो फेरि त्यहाँ भइरहेका प्रयासहरूलाई नै समीक्षा गरेको, त्यहाँ भइरहेका कस्ता राम्रा राम्रा कुराहरू चाहिँ यो पहिलो 5 वर्षमा आए होइन, त्यस लेखिए, त्यसका बारेमा कति चर्चा परिचर्चा भयो, अनि त्यसमा मलाई मनपर्ने कति धेरै कुराहरू थिए, यिनीहरूलाई वास्तवमा बुस्ट गर्नुपर्छ भन्ने अर्थमा पनि त्यसलाई दियो। अब तर अब कति चिजहरू चाहिँ हामीले पर्यटनको कुरा गरिराख्दाखेरि चाहिँ त्यो रारा फोक्सुन्डो मात्रै त हाम्रो लागि होइन नि त, त्यो त हो, त्यो ठुला कुराहरू हुन्, तर सँगसँगै कति धेरै अरू चाहिँ हरेक गाउँ एक प्रकारले पर्यटनले जोडिन सक्ने सम्भावना भएको कुराहरू पनि छ। अघि मैले मूर्त अमूर्त सम्पदाको कुराहरू गरिरहेको थिएँ होइन, हामीले हेर्ने चाहिँ त्यसलाई सधैँ एकै नासे चाहिँ एउटै चिजले होइन कि अलिकति फरक ढङ्गले पनि हेऱ्यो भने चाहिँ समाजमा चाहिँ त्यसलाई सेल गर्न सक्ने एउटा कुनै पनि चिजको चाहिँ युनिक सेलिङ पोइन्ट भन्ने हुन्छ क्या, त्यो युएसपी होइन, हाम्रो कर्णालीको लागि त्यस्ता युनिक सेलिङ पोइन्टहरू के हुन सक्छन् त भन्ने कुरा हो क्या।
त्यही पोइन्टहरू आउट गर्नुभएको छ, पोइन्ट आउट गर्नुभएको छ, के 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 छन् भन्नुहोस् त।
तिनीहरूमा जस्तो भनौँ न अहिले भइरहेका चिजहरूलाई नै पनि भनेको त्यसलाई अगाडि, जस्तो उदाहरणको लागि जस्तो कर्णाली जस्तो भूभागमा जन्मे हुर्केका युवाहरूले कुनै खेलकुदहरू क्षेत्रहरूमा गऱ्यो भने कुन क्षेत्रमा उनीहरू चाहिँ प्रभावकारी हुन सक्छन् होला त होइन। उदाहरणको लागि चाहिँ तपाईँको ट्रेल रनिङ दौड होइन, एकजना चाहिँ हरि रोका भन्ने जुम्लाको धावकले उहाँको सामर्थ्य, उहाँको क्षमताबाट प्रभावित भएर धेरै अहिलेका युवाहरू चाहिँ यो क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कीर्ति राख्न सक्षम भएका छन्, किनभने उनीहरूसँग चाहिँ त्यहाँ जन्मिनुको एउटा चाहिँ लाभ थियो नि त होइन, त्यस्तो गर्न सक्दो रहेछ नि त होइन त्यो। अनि त्यसपछि हामीलाई चाहिँ त्यो के अरे समस्या भनौँ न, त्यसलाई सहन सक्ने, त्यसलाई पार लगाउन सक्ने अरू सिपहरू हुन्छ नि। मान्छे जति जटिल ठाउँमा बस्यो उसले त्यो जटिलता, अहिले भनौँ न कर्णालीमा धेरै कुराको जटिलता छ होइन, तर त्यो जटिलता चाहिँ अहिलेको मान्छेले मात्र भोगे होइन नि त, उनीहरूका पिता पुर्खा कति धेरै जेनेरेसनदेखि भोगेर आइरहेको नि त, कति मान्छे त्योसँग चाहिँ एडप्ट हुन नसकेर मरे गए, हराए बिलाए, तर जो मान्छे बचिरहेछन् उनीहरूसँग केही न केही त्यस्तो इन्स्टिङ्क्टहरू हुन्छ क्या, केही सिप, समस्या आयो त्यो समस्यालाई समाधान गर्ने सोच्ने तरिका नै फरक हुन्छ नि त, अनि त्यसबाट पनि त्यसले चाहिँ सम्भावनाहरू ल्याउन सक्छ भन्ने कुरा हो कि।
जस्तै यसैमा तपाईँले द्रुत मार्गी सपना भनेर राख्नु भएको छ,
त्यो एउटा फास्ट ट्र्याकको कुरा, त्यो एक्चुअली त्यहाँ सरकारले चाहिँ सुरु गरेर सुर्खेतदेखि हिल्सासम्मको चाहिँ फास्ट ट्र्याकको चाहिँ तपाईँको डिपिआरहरू गरेर होइन, जम्मा 64 अरबको चाहिँ लगानीमा चाहिँ त्यहाँ बन्न सक्ने चिज सबै चिज बनेको होइन। त्यति जुटाउनको लागि त सबैजना एकमुख भएर लागेको भए चाहिँ त्यो 5 वर्षमा हुन सक्ने चिज थियो त होइन। त्यो एउटा सपना हो नि त। त्यो हुँदा बित्तिकै इमेजिन गर्नु, सुर्खेतदेखि हिल्सा जोड्ने एउटा ठुलो चाहिँ होइन मजबुत बाटो गयो भने त्यसको लागि चाहिँ त्यहाँको नेतृत्वले अरूले भू राजनीतिक सन्तुलनमा काम गर्ने हो कि राष्ट्रिय राजनीतिसँग चाहिँ तपाईँको एकमुख भएर सबैले बोल्ने हो कि, त्यस्तो पहिचान गरेर गऱ्यो भने नहुने सम्भवै भएन, थिएन नि त। अनि यसो हेऱ्यो भने चाहिँ तपाईँको त्यसले चाहिँ ल्याउन सक्ने चाहिँ त्यो चेन्ज चाहिँ एकदमै अपार हुन्छ क्या भन्न खोजेको।
अब समग्रमा तपाईँले यो बुक लेख्दै गर्दा सबैभन्दा पहिला तपाईँले इतिहास खेलाउनु भएको छ, त्यसपछि वर्तमानमा अहिले के भइरहेको छ, अहिलेका प्रशासकहरूले के गर्दैछन्, नेतृत्वहरूले के गर्दैछन् भनेर उल्लेख गर्नुभएको छ। त्योभन्दा पछि कर्णालीमा के के छन् सम्भावना, हामी के चाहिँ सपनाको पछि लाग्न सक्छौँ भनेर तपाईँले उल्लेख गर्नुभएको छ।
सब
यसरी लेख्दै गर्दा अहिलेको प्रतिक्रिया के छ, कस्तो छ यो पुस्तकको प्रभाव चाहिँ?
पुस्तकको त एकदमै राम्रो, लाइक हामीले जेनरली त्यो हुन्छ नि त्यो निकाल्ने बेलामा चाहिँ अब एउटा रहर जस्तो भएर आयो, तर त्यसले चाहिँ जुन रेस्पोन्स पायो त्यो चाहिँ एक प्रकारले अमेजिङ भनौँ न होइन। पढ्ने मान्छेहरूलाई चाहिँ उनीहरूको आफ्नो रुचिको विषय क्षेत्रको बारेमा पढ्न सक्छन् क्या होइन। यसमा जसरी चाहिँ तपाईँको विषयवस्तुलाई गरेछ सुरुदेखि अन्तिमसम्म पढ्नुपर्छ भन्ने पनि भएन, तपाईँलाई मन लागेको, तपाईँलाई आवश्यकता भएको, तपाईँले चाहेको कुराहरूको बारेमा मात्रै पढ्न सकियो। त्योभन्दा ठुलो कुरा चाहिँ विशेष गरेर कर्णालीका मान्छेहरूले, कर्णालीका युवाहरूले पढ्दै जाँदाखेरि चाहिँ ए ओके यो त मेरो गाउँको बारेमा पनि मैले लेख्न सक्छु, अथवा मेरो व्यक्तिगत रूपमा पनि बारे लेख्न सक्छु, अथवा मेरो विषय क्षेत्रको बारेमा पनि त मैले लेख्न सक्छु, लेख्न मिल्ने एरिया त हुँदो रहेछ भन्ने कुराको त्यो एउटा चाहिँ प्रश्न, जिज्ञासा। कति चिजहरू चाहिँ तपाईँको पढ्दै जाँदा उनीहरूलाई चाहिँ नयाँ ज्ञान प्राप्त गर्न रुचि लाग्छ होइन, त्यसले प्रेरित गर्ने। कतिपयले म रमाइलो लाग्यो यो पढिराख्दाखेरि म पनि लेख्छु भनेर धेरैले भनेका छन्। मलाई लाग्छ केही वर्ष यता चाहिँ कर्णालीका धेरै मान्छेहरूको विभिन्न क्षेत्रको अझै नयाँ नयाँ कुराहरू लेखेर आउने छ भन्ने लाग्छ। त्यो एकातिर हुँदै गर्दा त्यो किताबको चाहिँ यात्रा के अब हामीले यो यसको विज्ञापन यताउतामा एक के पनि खर्च गरेको थियौँ, तर पनि यसको जुन प्रचार प्रसारको रूपमा चाहिँ होइन मान्छेहरूले राष्ट्रिय रूपमा आएको मिडियाहरूले पनि होइन यसको बारेमा चर्चा परिचर्चाको लागि चाहिँ रुचि देखाउनु भयो। र अनि यात्रामा हिँड्ने मान्छेहरूले, विदेशतिर जाने मान्छेहरूले नि किताब बोकेर जाने होइन। यद्यपि हामीले चाहिँ यो मार्केटिङ होइन बजारमा यिनीहरू राम्रोसँग दिने हाम्रो संयन्त्र नभएको भएर सीमित छ, एकदमै सीमित छ। तर पनि जो जसले जसरी भेट्यो होइन, अनि संसारको यति धेरै देशमा पुगिसक्यो कि किताब होइन, नेपालीहरू जाँदाखेरि
कति जति प्रकाशन भएको थियो, कति कति
त्यो सङ्ख्या चाहिँ त अब अहिले ठ्याक्कै नभनौँ होइन, तर जे होस् त्यसले चाहिँ एकदम राम्रोसँग चाहिँ अगाडि लग्यो भनौँ न।
अहिले बजारमा बुक पाइन्छ? यो
एकदमै कम ठाउँमा मात्रै पाइन्छ, किनभने हामीले त्यति धेरै त्यो हुन्छ नि सर्कुलेट गर्न सकिरहेको छैनौँ। काठमाडौँको केही चाहिँ फिजिकल केही नाम चलेको पुस्तक पसलहरू जस्तो मण्डला रत्न पुस्तक या पाटन बुक्स होस् या यस्तै केही बुक्समा छ भने अनलाइनहरूमा, अनलाइन प्लेटफर्महरूमा पनि पाइन्छ।
पाइन्छ। कस्तो लागिरहेछ तपाईँले जुन उद्देश्यले यो किताब लेख्दै हुनुहुन्थ्यो, अहिले आएर यत्तिको तपाईँ सोचेभन्दा पनि राम्रो भइरहेको छ, कस्तो लागिरहेछ?
होइन, राम्रो हो। वास्तवमा तपाईँको कति चिजहरू मान्छेको आवश्यकताहरूलाई, चाहनाहरूलाई सम्बोधन गर्न सक्ने भयो भने त्यसलाई प्रेम गर्न सक्छन् भने, किनभने यसमा कर्णालीबाट लेखिएको होइन एउटा प्रयास हो। अनि त्यसपछि हाम्रो समग्र प्रयास चाहिँ त्यो एउटा सोसाइटीलाई चाहिँ अलिक फरक ढङ्गले बुझौँ न त, कति हामीलाई त्यो बनिएका मान्यताहरू, अन्धविश्वासहरू त्यसलाई पनि तोड्नको लागि न हामीले त्यो पढे लेखेर इतिहास होइन यिनीहरूको बारेमा चाहिँ अलिकति पर्गेलेर लेख्न सक्यो भने चाहिँ होइन सबैको लागि एउटा चाहिँ बाटो देखाउन सक्छ भन्ने भएको भएर राम्रो एक्सेप्टेन्स भयो। अर्को कुरा अब यो गरिराख्दाखेरि चाहिँ यसले चाहिँ अरू चिजहरूसँग जोड्छ नि त होइन। यसमा बसेर विभिन्न कुराहरूमा चाहिँ छलफलहरू हुन थाल्ने अनि नयाँ नयाँ विषयवस्तुहरू जोडिने। हामीले चाहिँ कुरा कर्णालीका भनेर इभेन्टहरू गरिराख्दाखेरि चाहिँ त्यहाँ कति नयाँ नयाँ कुराहरू आउँदै जान्छ, त्यसले फेरि नयाँ कुरा खोतल्न, नयाँ लेख्नलाई मद्दत गरेर आउँछ। बाई the way त्यो भनिराख्दाखेरि चाहिँ हिजो मात्र कर्णाली नदीको बारेमा चाहिँ यस्ता धेरै बिम्बहरू बने होइन, मान्छेहरूले चाहिँ अलिक फरक तरिकाले होइन भनौँ न त्यसको सम्भावना भन्दा पनि त्यो समस्याका कुराहरूमा बढी गयो। त्यही प्रसङ्गमा चाहिँ मैले हिजो मात्रै कर्णाली नदीको बारेमा लामो अध्ययन भनौँ न लामो एउटा आर्टिकल लेखेँ।
एकदमै धेरै मान्छेहरूलाई चाहिँ रुचि, उनीहरूका जिज्ञासाहरूलाई समाधान गर्यो भनेपछि यसले एउटाबाट अर्को अर्को चिजहरू पनि जोड्दै जाँदो रहेछ नि, त्यस कारणले चाहिँ एकदमै सार्थक।
हुन त मलाई तपाईँप्रति के पनि विश्वास छ भने तपाईँ लेख्नु मात्रै हुँदैन, यसलाई तपाईँ व्यक्तिगत रूपमा लागू पनि गर्नुहुन्छ भन्ने कुरा कर्णाली उत्सव होइन, कुडा कर्णालीका आयोजक मध्येको एउटा हुनुहुन्छ तपाईँ, त्यहाँबाट पनि छर्लङ्गै हुन्छ।
हजुर, हो
जसरी कर्णाली उत्सव अहिले जुन हाइट लिइरहेको छ, जसरी बजारमा हामी हेर्न पाउँछौँ, त्यसको प्रभाव चाहिँ त्यहाँबाट पनि छर्लङ्ग हुन्छ।
हो
तपाईँ यो किताब मात्र लेख्नु हुँदैन, यसलाई एकदमै रियल लाइफमा चाहिँ यो उतार्नुहुन्छ होइन त?
हो हो। म के कुरा विश्वास गर्छु भने जस्तो समाजमा कुनै पनि यस्ता खाले चाहिँ अध्ययन चिन्तन मनन बहस होइन, यो यस्तो विचारहरूको कुरा नहुने समय भनेको अन्धकार युग जस्तो हो कि, किनभने तपाईँको त्यो बेलामा के पनि लेखिएन भने त के पनि पाइँदैन। जस्तो कर्णाली केही नदीको बारेमा लेख्दा मैले त्यसमा झन्डै 250 वर्ष अगाडिका चाहिँ दस्तावेजहरू हेरेका छौँ, तर 200 वर्षको कालखण्डमा चाहिँ कुनै पनि कर्णालीमा पुगेर टेकिएर लेखेका छैनन् क्या। भनेपछि त्यो त हाम्रो लागि डार्क एज भयो नि त। तर तपाईँ अहिले आएर चाहिँ यति धेरै मान्छेहरूले लेख्न थालिरहेछ नि, अबको त्यो 200 वर्ष पछाडि कसैले चाहिँ केही कुरा लेख्नु पऱ्यो भने त यो किताब संसारका कति धेरै लाइब्रेरीमा पुगिसकेको छ होइन, कति धेरै व्यक्तिसँग पुगिरहेको, अहिले डिजिटल प्लेटफर्म छ, कहीँ न कहीँ बसिरहेछ भनेपछि यो समयको बारेमा तपाईँले जान्नु पऱ्यो भने त कहीँ न कहीँ त भेटिन्छ नि त। त्यस कारणले यो चाहिँ अलिकति उज्यालो युग पनि हो, भनेपछि यस्ता कुरा हुनुपर्छ उज्यालो युगको लागि पनि भन्ने हो क्या।
अन्त्यमा अब यो किताबकै विषयमा लिएर अर्थात् हेर्दै गरेका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब किताबप्रतिको जुन चाहिँ रुचि होइन, कतिको जिज्ञासाहरू चाहिँ पुरा भयो, तर यो नै एउटा अन्त्य चाहिँ होइन भनौँ। यसबाट चाहिँ अरूले अरू धेरै कुराहरूमा लेखुन् भन्ने लाग्छ। कर्णालीमा यति धेरै सम्भावनाहरू भएको चिज छ, तब अलिकति विचार गरेर राख्नुभयो भने आफ्नो ठाउँप्रतिको एउटा भनौँ न एउटा योगदान पनि हो, सँगसँगै यो लेख्ने पढ्ने जुन परम्परालाई पनि योगदान गर्न सकिन्छ कि त्यो पनि विस्तारित हुन्छ। अनि त्यो गरिराख्दाखेरि चाहिँ हाम्रा आत्मविश्वासहरू पनि बढ्छ भनौँ न। त्यो हामीले यो कुरा गर्न थाल्यौँ भने जस्तो यस्तो कुरा ल्याएर चाहिँ काठमाडौँमा चर्चा गर्न पाउनु भने त हाम्रो लागि त होइन, हामी कुरा गरिरहेछौँ नि त भन्ने हुन्छ नि त। सो त्यो अर्थमा चाहिँ यस्तो कुरामा चाहिँ आफ्नो क्षेत्रमा जोडिन सकिन्छ, लेख्न पढ्ने कुराहरूदेखि लिएर अरू चिजहरूमा पनि यसमा विचारहरू राख्न सकिन्छ र यसमा सबैले योगदान गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई यो अवसरको लागि।